नमस्ते, म यहाँहरूलाई आज धैँचा के हो र धैँचा किन लगाउनु पर्छ र धैँचाको के महत्त्व छ भन्ने कुराहरू चाहिँ छोटकरीमा जानकारी दिन गइरहेको छु। यो हरियो मलको रूपमा धैँचालाई लगाउने चलन छ र धैँचा लगाउँदाखेरिका फाइदा र यसबाट के कस्तो चाहिँ माटोमा प्राङ्गारिक पदार्थ थप्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। म एक राजोली, कृषिकर्मी, कृषि प्राविधिक। यो धैँचा एक प्रकारको चाहिँ छिटै बढ्ने, हलक्क बढ्ने एउटा हरियो मलको रूपमा लिइन्छ। यसमा प्रशस्त मात्रामा यसको डाँठमा पानीहरू हुन्छ भने यसको जराहरूमा यस्तो खालको नोडुल्सहरू, गिर्खाहरू चाहिँ पाउँछ र यसमा वायुमण्डलमा भएको, हावामा भएको नाइट्रोजन चाहिँ यो गिर्खाहरूमा बस्ने ब्याक्टेरिया, राइजोबियम ब्याक्टेरिया यसमा रहन्छ र यसले वायुमण्डलीय नाइट्रोजनलाई सोसेर यहाँ चाहिँ अक्सी हेमोग्लोबिन, अक्सिजनयुक्त हेमोग्लोबिन हुन्छ, जुन अक्सी हेमोग्लोबिन भनिन्छ। यसरी सानो सानो दानाहरू चाहिँ हुन्छ डिएपीको जस्तो। र यो लगाएको 35-40 दिनमा यो चाहिँ माटोमा पल्टाउन लायक हुन्छ र यसले माटोमा प्राङ्गारिक पदार्थ थप्ने काम गर्छ। अहिले हाम्रो माटो दिन प्रतिदिन रासायनिक मलको कारणले यो रुखो भइसकेको छ र यसमा प्रशस्त मात्रामा कार्बनहरू र साथसाथै प्राङ्गारिक पदार्थहरू चाहिँ भएको हुनाले यसले चाहिँ माटोमा कार्बन सञ्चित गर्ने र साथसाथै चाहिँ प्राङ्गारिक पदार्थ पनि थप्ने भएको हुनाले यो वायुमण्डलीय नाइट्रोजन जुन बिरुवाको लागि अत्यन्त आवश्यक छ, यो वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण गरेर यसले चाहिँ जुन नाइट्रोजनको काम, युरियाको काम, बोट बिरुवालाई चाहिँ जुन युरियाको काम हुन्छ जसले चाहिँ वृद्धि विकास, उक्त वृद्धि विकासमा चाहिँ सहयोग गर्छ। यो प्रायः जसो धान खेतमा प्रयोग गर्ने गरिन्छ। यसमा चाहिँ दुई प्रजातिहरू चाहिँ रहेका छन्, सिस्बेनिया रोस्टाटा, सिस्बेनिया अकुलेन्टा भनेर यो धैँचाका। र एउटा चाहिँ तपाईँको जरामा फल्ने र त्यसपछि यसको माथि आँख्लामा पनि फल्ने खालको धैँचा हुन्छ भने एउटा चाहिँ सिधै जरामा मात्रै फल्ने खालको हुन्छ। र यो धान लगाउनुभन्दा करिब 35-40 दिन अगाडि लगाउनुपर्छ। यो यसको वृद्धि र विकासको लागि प्रशस्त मात्रामा चिस्यान माटोमा नमी हुनुपर्छ र यो प्रायः जसो वैशाखको अन्तिम दोस्रोदेखि तेस्रो हप्तादेखि वैशाखको अन्तिम हप्ता र ज्येष्ठ महिनाको पहिलो दोस्रो हप्तासम्म लगाउने चलन छ यसलाई। र यो प्रति कट्ठा 1 केजीका दरले बिउ दर यसको आवश्यकता पर्छ र यो करिब करिब असारको पहिलो दोस्रो हप्तातिर यसलाई चाहिँ पानी हालेर, हल्का पानी हालेर जोत्न पनि सकिन्छ भने यसलाई सुक्खामै जोतेर पनि माटोमा 24-48 घन्टाभित्रमा चाहिँ यसलाई सडाउन सकिन्छ, जसले गर्दा चाहिँ माटोमा प्राङ्गारिक पदार्थ थप्नुका साथसाथै माटोमा चाहिँ पानी अड्याएर राख्न सक्ने क्षमता पनि यसले वृद्धि गर्छ। त्यस कारणले चाहिँ धैँचा लगाउनु भनेको एउटा बाली जुन ठाउँमा चाहिँ हामीले धान लगाउने हो अथवा तोरी लगाउने हो त्यस्तो जमिनहरूमा चाहिँ प्राङ्गारिक पदार्थ थप्ने काम चाहिँ यो धैँचाले गर्ने भएको हुनाले धैँचा एउटा अत्यन्त महत्त्वपूर्ण हरियो ग्रिन म्यान्युर, हरियो मलको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस कारणले चाहिँ धैँचालाई हामीले एउटा राम्रो कोसे समूहको हरियो मलको रूपमा लिने चलन छ। यहाँहरूले पनि धैँचा लगाउनुहोस् धान खेत गर्ने ठाउँमा र यसलाई चाहिँ जोतेर माटोमा पुरिदिनाले कार्बनको मात्रा थप्ने काम गर्छ भने अब तपाईँहरूले धैँचा धान खेती गर्नको सट्टामा यसलाई यसको बिउ उत्पादन गर्न सक्नुहुन्छ। हामी अहिले धैँचाको बिउको कुरा गर्दा बजारमा 150देखि लिएर 250-300सम्म चाहिँ यसको चाहिँ मूल्य परेको थियो, 250-300 रुपियाँ परेको थियो। त्यस कारणले चाहिँ यो अत्यन्त महँगोमा बिक्री हुन्छ। नमस्कार, एकजना हाम्रो रेपुटेड किसान हुनुहुन्छ, यहाँको परिचय
नमस्कार, मेरो नाम तेजबहादुर बस्नेत, मधुबन 9, बर्दिया, काशीपुर 13 नम्बर।
अनि यो यहाँले धैँचा लगाउनु भएको छ कि छैन खेतमा कहिले?
यो धैँचा मैले लगाएको छ, तर यति बाक्लो सानै छ, सानै छ।
छैन छ। धैँचा लगाउँदा र नलगाउँदा केही फरक पाउनु भएको छ है?
फरक त धेरै फरक हुन्छ, नलाउँदामा फरक हुन्छ, लाउँदामा फरक हुन्छ। यो यसको माटो चाहिँ हाम्रो नरम गराउँछ होइन, हिलो पनि बस्दैन।
हजुर हजुर हजुर,
अनि नलायौँ भने हामी हिलो बस्ने, त्यसमा छिटो माटो कडा हुने, लगायौँ भने हामीले त्यसको आम्दानी पनि यसबाट आम्दानीहरू हुन्छ, धानहरू हुने कुनै चिज पनि हुन्छ, घाटा हुँदैन, लाउने जाति हुन्छ, सबै पाउँदै पाउँदैन।
छिटै माटो कडा हुने। हजुर है,
अहिले त कठिन छ कि बिउ पाउँदैन।
बिउै पाउँदैन है। अब यस्तो छ नि त, तपाईँहरूले जुन यो धैँचा छ नि, यो हरियो, यो धैँचालाई चाहिँ यसैको जुन यो खेत लगाउँदाखेरि यसलाई उखालेर तपाईँले यस्तो आली मेडहरूमा लगाउनु भयो भने यो चाहिँ बिउ उत्पादन हुन्छ र त्यसैलाई तपाईँले कार्तिकतिर बिउ तयार गर्न सक्नुहुन्छ आफ्नो लागि है।
हजुर लगाउने लगाएको छ, बिउ हाल्नु पर्ला। हजुर लगाउनु पर्ला। मङ्सिरतिर गरेर हुन्छ। हजुर
अब धेरै किसानहरूले जस्तो धानमा अहिले प्रति कट्ठा तपाईँको चाहिँ 1-1.5 क्विन्टल उत्पादन गरिराख्नु भएको छ, तपाईँले चाहिँ धान लगाउने जमिनमा मकै लगाइसकेपछि यसको यत्रै ब्याट राखेर अनि यसलाई चाहिँ तपाईँको 75 सेन्टिमिटरको फरकमा लाइन बनाएर 50-50 सेन्टिमिटरको फरकमा लगाइदिनु भयो भने धानको उत्पादनभन्दा यसको उत्पादन राम्रो हुन्छ।
गरिएछ। हजुर हजुर यसले हुन्छ, तर अब त्यो समय मिल्दैन हाम्रो होइन, त्यसरी
अब योबाट यसको हजुर योबाट चाहिँ यसको थ्याङ्रा पनि हुन्छ, दाउरा पनि हुन्छ, यसको चाहिँ कोसा बिउ पनि हुने भयो होइन।
हुन्छ। हजुर धेरै हुन्छ,
यसले चाहिँ माटो मुनि नाइट्रोजन पनि थप्छ, माटो खुकुलो पनि बनाउँछ।
माटो पनि थप्छ, माटो पनि नरम बनाउँछ, नरम।
त्यस कारणले चाहिँ यो एकदमै महत्त्वपूर्ण बाली छ।
हजुर मैले लगाएको छु।
त्यसो भए तपाईँले लगाइराख्नु भएको छ?
अहिले चाहिँ पोहोर साल त भएन, अहिले कहाँबाट ल्याएर अथवा बुवा ल्याउनु भयो, छरिएको छ, तर योभन्दा सानो छ, बिउ चाहिँ गराउनु पर्ला भनेको छु।
सानो छ। हजुर हजुर ल।